फुटेको भायोलिन। के हजुरले कहिले आफूलाई एकदमै कमजोर वा बेकार महसुस गर्नुभएको छ? जीवनका चोटहरूले हजुरलाई यति धेरै थला पारेका छन् कि संसार हजुरभन्दा धेरै अगाडि बढिसक्यो जस्तो लाग्छ? यदि त्यसो हो भने हजुरले यो फुटेको भायोलिनको कथा सुन्नै पर्छ। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूलाई मेरो च्यानल भाइब्रेन्ट 70 प्लसमा हार्दिक स्वागत गर्दछु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ फुटेको भायोलिन। एउटा पुरानो पसलको कुनामा एउटा पुरानो र कतै चर्किएको भायोलिन धुलोले पुरिएको थियो। धुलोले टन्न छेकिएको थियो। मानिसहरूका लागि त्यो केवल एउटा कबाडीको टुक्रा मात्रै थियो। पसलेको लागि पनि त्यो कबाडीको टुक्रा थियो, त्यसैले एउटा कुनामा फ्यालिएको थियो। एक दिन एकजना घमण्डी युवा सङ्गीतकार त्यस पसलमा आए। उनले त्यो भायोलिन उठाए, तर त्यसबाट निकै नराम्रो बेसुर आवाज निस्कियो। उनले भने, यो त कामै नलाग्ने कबाडी हो, यो कहिले मर्मत हुनै सक्दैन, कामै लाग्दैन र यसले कहिले मिठो धुन पनि दिन सक्दैन, यो काम छैन। भायोलिनले यी कुरा सुनिरहेको थियो। आफूलाई साँच्चै नै बेकार र समाप्त भएको महसुस भयो। भायोलिन दुखी भयो। यत्तिकैमा दिन बित्दै गयो। वर्षौंपछि एक वृद्ध र अनुभवी सङ्गीतकार त्यस पसलमा आए। उनले नयाँ र चम्किला वाद्यवादन छोडेर सोझै त्यो पुरानो फुटेको धुलोले टम्म लटरिएको भायोलिनलाई रोजे। उनले त्यसलाई ओर्काई फर्काई हेरे र किनेर घर लगे। हप्तौंसम्म परिश्रम गरे र त्यसको चोट वा चर्किएको ठाउँलाई लुकाउनुको सट्टा सुनौलो रोटोले भरेर अझ बलियो बनाए। भायोलिन देख्दा चम्किलो र राम्रो देखियो। त्यसका पुराना तारहरू बदलेर नयाँ र उत्कृष्ट तारहरू हाले। एक रात ठूलो हलमा कन्सर्ट थियो। ती वृद्ध सङ्गीतकारले त्यही पुरानो खत बसेको भायोलिन स्टेजमा ल्याए। जब उनले बजाउन सुरु गरे, हलमा भएका सबै मानिसहरू मन्त्रमुग्ध भए। त्यो चर्किएको ठाउँमा सुन भरिएको कारण त्यसबाट यति गहिरो र अद्वितीय धुन निस्क्यो जुन कुनै नयाँ भायोलिनले दिन सक्दै सक्दैन थियो, सम्भवै थिएन। त्यो धुनमा पीडाबाट शक्तिमा बदलिएको कथा थियो। साथीहरू, हाम्रो जीवन पनि ठ्याक्कै त्यही भायोलिन जस्तै हो। जीवनका असफलता र चोटहरूले हामीलाई भित्रैदेखि फुटाएको महसुस गराउन सक्छ। मानिसहरूले हजुरलाई अतीत हेरेर हजुरलाई बेकार भन्न सक्छ, तर याद राख्नुहोस्, हजुर बेकार हुनुहुन्न। हजुर त केवल सही मार्ग निर्देशनको पर्खाइमा हुनुहुन्छ। हजुरका खतहरूले हजुरको जीवनलाई झन विशेष र बलियो अद्वितीय बनाउँछन्, जसले संसारलाई प्रेरणा दिन सक्छ। आफ्नो अतीतलाई आफ्नो धुन रोक्न नदिनुहोला। बिउजनुहोस्, अघि बढ्नुहोस् र आफ्नो जीवनको सुन्दर धुन बनाउनुहोस्। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै प्रेरणादायी कथाहरू लिएर फेरि उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।